विश्वभर ट्यारिफ आतंकको कहर सेलाउन नपाउँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि रेमिट्यान्स सम्बन्धी नयाँ कानूनी प्रस्ताव गरेका छन्, जसले रेमिट्यान्सबाट चलेको नेपाल जस्ता मुलुक र अमेरिकामा धेरै नागरिक हुने भारत जस्ता मुलुकलाई पनि चिन्तित बनाएको छ। ट्रम्पले अमेरिकाबाट विश्वका जुनसुकै मुलुकमा पैसा पठाउँदा 5% कर लगाउने घोषणा गरेका छन्, जसको अर्थ अमेरिकाबाट हरेक $100 पठाउँदा $5 सरकारलाई कर बुझाउनु पर्नेछ। ट्रम्पले प्रस्ताव गरेको यो कानून लागू भएमा विश्वका अधिकांश मुलुकहरू प्रभावित हुन सक्ने जनाइएको छ। अमेरिकी संसदले यो कानून स्वीकृत गरेमा सर्वाधिक ठूलो असर भारतमा पर्ने जनाइएको छ। ट्रम्पको प्रस्तावित अमेरिकी कानूनी कदमले विश्वभर नै चिन्ता छाएको छ। अमेरिकाबाट रेमिट्यान्स प्राप्त गर्ने भारत, नेपाल धेरैजसो देशहरूमा प्रस्तावित 5% कर लगाउने अमेरिकी विधेयकले गम्भीर चासो पैदा गराएको छ। भारत अमेरिकाबाट सबैभन्दा धेरै रेमिट्यान्स प्राप्त गर्ने देशहरूमध्ये एक भएकाले यसको प्रभाव धेरै ठूलो हुने अनुमान गरिएको छ। यस कानूनी प्रस्तावलाई the one big beautiful bill नाम दिएको छ, जुन मे 12 मा अमेरिकी संसदमा प्रस्तुत गरिएको थियो। यदि यो कानून पारित भएमा अमेरिकी ग्रीन कार्ड होल्डरहरू, अस्थायी भिजामा काम गरिरहेका व्यक्ति जस्तै H1B, H2A लगायतका भिजामा काम गरिरहेकाहरू प्रभावित हुन्छन्, तर अमेरिकी नागरिकहरू भने यस करबाट मुक्त हुने जनाइएको छ। नियमका अनुसार यो कर बैंक र रेमिट्यान्स सेवा प्रदायकहरू मार्फत असुल गरिनेछ र ती संस्थाहरूले उक्त रकम प्रत्येक त्रैमासिकमा अमेरिकी राजस्व मन्त्रालयमा बुझाउनु पर्नेछ। यो विधेयकले भारतीय परिवारहरू, विशेष गरी अमेरिकामा कार्यरत आफन्तहरूबाट पैसा प्राप्त गर्दै आएका परिवारहरूलाई आर्थिक रूपमा दबावमा पार्ने सम्भावना धेरै रहेको छ। अमेरिकी रेमिट्यान्स करले भारतको अर्थतन्त्र र करोडौं परिवारमा गहिरो असर पार्न सक्ने ग्लोबल ट्रेड रिसर्च इनिसिएटिभ GTRI को ताजा प्रतिवेदनमा भनिएको छ। अमेरिकाले प्रस्ताव गरेको 5% रेमिट्यान्स कर लागू भएमा त्यसको विश्वव्यापी असर पर्नेछ। GTRI को प्रतिवेदनका अनुसार यदि रेमिट्यान्स प्रवाह ठूलो गिरावट आयो भने भारतीय रुपैयाँ प्रति डलर 1 देखि 1.5 भारतीय रुपैयाँले कमजोर हुन सक्ने जनाइएको छ। त्यस्तै भारतीय रिजर्भ बैंक RBI ले बजारमा हस्तक्षेप गर्नुपर्ने अवस्था आउन सक्ने जनाइएको छ, ताकि मुद्रालाई स्थिर राख्न सकियोस्। रिपोर्टका अनुसार केरला, उत्तर प्रदेश र बिहार जस्ता राज्यहरूमा लाखौं परिवारहरू विदेशबाट आउने रेमिट्यान्समा निर्भर रहेका छन्। GTRI को प्रतिवेदनका अनुसार भारत मात्रै होइन, एल साल्भाडोर जहाँ रेमिट्यान्स जीडीपी को 25% भन्दा बढी छ र मेक्सिको जहाँ 4% जीडीपी छ, यी देशहरू पनि अमेरिकी करको मारमा पर्नेछन्। यदि भारतमा आफ्नो परिवारलाई पैसा पठाएकाहरूबाट तोकिए अनुसार कर लागू भएमा वार्षिक रूपमा 1.6 अर्ब डलरको अतिरिक्त कर असुली हुनेछ। भारतले सन् 2024 मा रेमिट्यान्सबाट मात्रै 129 अर्ब डलर प्राप्त गरेको थियो, जसमा अमेरिकाबाट सबैभन्दा ठूलो हिस्सा भएको थियो। यदि यो कर लागू भयो भने रेमिट्यान्सको प्रवाहमा कमी आउँदा समग्र अर्थतन्त्रको साइकलमा नै असर गर्न सक्ने जनाइएको छ।